कास्कीको पोखरामा जारी 24औं संस्करणको आहारारा गोल्डकप फुटबलको उपाधिका लागि नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स भिड्ने भएका छन्। पोखरामा बिहिबार भएको दोस्रो सेमिफाइनलको खेलमा ब्ल्याक बुल्सले थ्री स्टार क्लबलाई पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। पुलिस क्लब भने बुधबार भएको पहिलो खेलमा नै चर्च बोइज युनाइटेडलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। अब ब्ल्याक बुल्सले शनिबार फाइनलमा क्याराभान सहित 6 पटकको विजेता पुलिसको सामना गर्नेछ। 5 पटकका च्याम्पियन थ्री स्टार क्लबले भने आहारारा गोल्डकप 24औं संस्करणको सेमिफाइनलबाट आफ्नो यात्रा टुङ्गाएको छ। फितलो प्रदर्शन गरेको थ्री स्टारले मौकाको सदुपयोग भने गर्न सकेन। खेल कमजोर नभएको तर योजना अनुसार जान नसक्दा हार बेहोर्नु परेको थ्री स्टार फुटबल क्लबका प्रशिक्षक गणेश खड्काले प्रतिक्रिया दिएका छन्।
खेल कमजोर भन्दा पनि जुन प्लानिङ अनुसार हामी गएको थियौँ त्यसमा चाहिँ अनसक्सेस भयो। खेल कमजोर त होइन, प्लानिङ अनुसार चाहिँ हामी सक्सेस भयो।
पहिलो हाफमा 1-0 गोल अन्तरले अग्रता कायम गरेको पाहुना टोली ब्ल्याक बुल्सले दोस्रो हाफमा थप 3 गोल गर्दै जारी संस्करणमा सर्वाधिक गोल अन्तरको रेकर्ड पनि राख्न सक्यो। थ्री स्टारलाई सुरुवातबाटै दबावमा राखेको ब्ल्याक बुल्सले 25औं मिनेटमा कुभनचबेक ओलिमोभको गोलबाट अग्रता बनायो। त्यसपछि 98औं मिनेटमा असिलबेक ओरिफजोनोभले, 63औं मिनेटमा सोतरोभले र 87औं मिनेटमा वैकल्पिक खेलाडी साइद जमोद दाब्लाजोनोभले गोल गरेपछि उज्बेकिस्तान क्लब ब्ल्याक बुल्स 4-0 गोल जित निकाल्न सफल भयो। खेलाडीको उत्कृष्ट प्रदर्शन र मुभमेन्ट समात्न सक्दा सहज जित निकाल्न सकिएको ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल अजिज निसोनबाई बताउँछन्।
One day before Indian club game, small is a problem. Today I very good play. 90 minutes players relax play almost. Second time, second goal, finish three star. I watch two game, three star. That is problems and right left. Moments yes, I watch after side today tactic my good.
अहिलेसम्म आहारारा पोखरा गोल्ड कपमा नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टार क्लबले 5 पटक र सङ्कटा क्लब 2 पटक च्याम्पियन भइसकेको छ। आयोजक Sahara club, African United, APF football club र त्रिभुवन आर्मी फुटबल क्लब समान 1 पटक च्याम्पियन बनिसकेका छन्। 24औं संस्करणको यो प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। शनिबार हुने उपाधि भिडन्तमा नेपाल पुलिसले उपाधि उचाले सातौं पटक च्याम्पियन बन्नेछ भने ब्ल्याक बुल्सले जिते आहारारा पोखरा गोल्ड कपले नयाँ च्याम्पियन पाउनेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।